नमो नारायण, हरे कृष्ण, राधे राधे। विक्रम सम्वतको 2083 साल भाद्र 1 गते पर्न गएको नाग पञ्चमीको सन्दर्भ जोडेर आज म केही महत्त्वपूर्ण कुराहरू तपाईसँग गर्न आइपुगेको छु। भाद्र 1 गतेका दिन पर्न गएको नाग पञ्चमीमा के के काम नबिर्सिकन गर्ने त, कुन कुन कार्यहरू गर्नाले ठुलो पुण्य प्राप्त हुन्छ त, शुभ लाभ प्राप्त हुन्छ त? अगस्त 17 तारिक सन् 2026 का दिन परेको नाग पञ्चमी पर्वको सन्दर्भ हो यो। हिन्दू पञ्चाङ्ग अनुसार श्रावण शुक्ल पक्षको पञ्चमी तिथिमा नाग पञ्चमी पर्ने गर्छ। यो पवित्र दिनमा नागदेवताको विशेष रूपले पूजा अर्चना गर्ने गरिन्छ। नागदेवता भनेका भगवान शङ्करको गलामा विराजमान भएर शिवको गलाको शोभा बढाउने काम गर्दछन्। यो विशेष दिनमा के काम कसरी गर्नाले नागदेवता प्रसन्न रहन्छन्, शिवशङ्कर पनि प्रसन्न रहनुहुन्छ र कालसर्प योगबाट समेत टाढा रहन सकिन्छ त। यो एउटा कालसर्प योग, कालसर्प दोष पनि भन्ने गरिन्छ। म अर्को भिडियोमा तपाईलाई चाहिँ विशेष गरी यो कालसर्प योग दोष भनेको के हो, यो चाहिँ यथार्थ हो, भ्रम हो, यस विषयमा पनि बताउनेछु। र पहिलो कुरा त नाग पूजा गर्नाले सर्पले डस्ने भय समाप्त भएर जान्छ भन्ने गरिन्छ। साथै नाग पञ्चमीमा नाग देवको पूजा गर्दाखेरि घरमा सुख समृद्धिको वास रहिरहन्छ। यस पटकको नाग पञ्चमी विक्रम सम्वत 2083 साल भाद्र 1 गते पर्न गएको छ। त्यसमा पनि सोमबारको दिन परेको छ। पूजा विधि सहित केही यथेष्ट जानकारीहरू दिने प्रयत्न गर्दैछु। सोमबारको दिन भगवान शिवको प्रियता रहेको दिन, श्रावण मास चलिरहेको समय, यो पवित्र दिनमा गरेको दान पुण्य। अझ अर्कोतिरबाट हेर्दाखेरि हेर्नुहोस् त, सिंह सङ्क्रान्ति पनि पर्यो। यो दिन गरेको दान पुण्यको असाध्यै ठुलो महत्त्व छ। अर्को तर्फबाट फेरि थारू समुदायको गुरिया पर्व पनि यसै दिन परेको छ। यो पावन दिनको तपाईँ सबैलाई धेरै धेरै शुभकामना छ। नागपञ्चमीमा 12 नागको पूजा गरिन्छ। विशेष गरी 12 नागमा कुन कुन हुन् त म त्यो पनि बताइहाल्छु तपाईँलाई। नागपञ्चमीको पूजा कसरी गर्ने भन्ने विषयमा त धेरैलाई धेरै कुराहरू थाहा पनि भएको छ हैन। अब नागको चित्र अथवा माटोको सर्पको मूर्ति अथवा काठको साङ्केतिक सर्प राखेर पनि पूजा गर्ने गरिन्छ। यो दिन ब्राह्मण पण्डितले घर घरमा नाग टाँस्ने भन्ने समेत चलन पनि रहिआएको छ। नाग देवतालाई पूजा गर्दा बेसार, हैन, लाल सिन्दुर र फुलले पूजा गर्ने, काँचो दुध चढाउने, हैन, घिउ चिनी मिसाएर नाग देवतालाई अर्पण गर्ने गरिन्छ। यति गरिसकेपछि आरती गर्नु पर्यो, हैन, र पूजाको अन्तमा नागपञ्चमीको कथा सुन्नु अझ उत्तम कार्य भनेको छ शास्त्रमा। यदि तपाईले नागपञ्चमीको व्रत राख्नु भएको छ भने अघिल्लो दिनबाटै एकपटक मात्रै भोजन गरेर सात्विक रहेर पञ्चमीका दिनको उपवास गर्नु अनि साँझमा आरती सकेपछि भोजन गर्नु उत्तम मानिन्छ। अब कुरा गरौँ नागपञ्चमीमा हामीले पूजा गर्ने 12 नागको नामका विषयमा। अनन्त वासुकी, शेष पद्मा, कम्बल कर्कटिका, अश्वतरा, धृतराष्ट्र, शङ्कपला, कलिया, तक्षक र पिङ्गला गरेर 12 नागको पूजा यो नागपञ्चमीमा गर्ने गरिन्छ। हामी धेरैलाई थाहा पनि छ 12 नागको पूजा गर्ने भनेर, हैन। हाम्रो संस्कारलाई नागपञ्चमी र नागपञ्चमी जस्ता चाडपर्वहरूले अझ धेरै धनी त बनाएको छ नै, जीवजन्तुप्रति विश्वास, प्रेम र श्रद्धा समेत सिकाएको छ। यो दिन सरीसर्प अर्थात् जमिनमा घिस्रेर हिँड्ने जनावरहरूको पूजा गर्ने दिन पनि हो। अघि मैले 12 नागहरूका विषयमा बताएँ नि, यिनै नागहरू अङ्कित चित्र लिएर ब्राह्मण पुरोहितहरू आफ्ना आफ्ना जजमानको घर दैलोमा पुगेर मूल ढोकामा नाग टाँसिदिन्छन्। यसरी दैलो वा खाँबोमा नाग टाँस्दा नागले वर्षभरि घरको रक्षा गर्ने जनविश्वास पनि रहिआएको छ। हाम्रो परम्परा अनुसार यसरी नाग टाँस्न आउने पुरोहितलाई जजमानले दक्ष अनुसारको दक्षिणा, नैवेद्य र भोजन गराउने प्रचलन पनि रहिआएको छ। अब यसको कथा प्रसङ्ग खोदल्ने हो भने चाहिँ परीक्षित नाम गरेका राजालाई तक्षक नाम गरेको सर्पले डस्न पुग्छ र परीक्षित महाराजको मृत्यु हुन्छ। पिताको मृत्यु भएपछि राजा परीक्षितका पुत्र जन्मजयले पिताको मृत्युको प्रतिशोधका लागि संसारका सम्पूर्ण सर्पहरूलाई मार्ने कार्य थाल्दछन् र यसका लागि उनले महायज्ञ सुरु गर्छन्। यति ठुलो महायज्ञ सुरु गर्छन् कि जसमा सिद्ध ऋषि मुनि र साधु पण्डितहरूलाई विशेष आमन्त्रण गरिन्छ। र यो हवन कुण्डमा यति ठुलो, यति शक्तिशाली आगो प्रज्वलित हुन्छ कि तक्षक बाहेकका सम्पूर्ण सर्पहरू त्यहीँ भस्म हुन्छन्।
र तक्षक चाहिँ राजा इन्द्रको शरणमा पुग्छ। इन्द्रसँगको सम्पर्कका कारण तक्षकलाई जन्मजयसँग भेट गराइन्छ र तत्कालै मानस देवीका पुत्र अस्तिकाले जन्मजय समक्ष माफीको माग गरेपछि जन्मजयले त्यो विशाल हवन कुण्ड सहितको यज्ञ चाहिँ स्थगन गरिन्छ। त्यसपछि यज्ञमा होमिएका सम्पूर्ण सर्पहरूले यसै दिन नागपञ्चमीका दिन पुनर्जीवन पाएको कथा पनि सुन्न पाइन्छ। मैले एकदमै सर्टकटमा बताएको हुँ। राजा परीक्षितका पुत्र यति रिसाएका थिए कि आफ्नो बाबुको मृत्युको कारणले गर्दाखेरि संसारभरिका सबै सर्पहरूको सबै नागहरूलाई भस्म गर्नका लागि उनले ठुलो यज्ञ गरेका थिए र हवन कुण्डमा यति शक्तिशाली आगो प्रज्वलित थियो कि तक्षक बाहेकका सम्पूर्ण सर्पहरू भस्म भएका थिए। तक्षक केवल इन्द्र राजाको शरणमा पुगेर बचेका थिए, हैन। त्यसैले अब यस वर्षको नागपञ्चमीमा पनि सदाझैँ दुध, मिठाई, हैन, फूल अनि धान भुटेर तयार पारेको लाभासहित अर्पण गरेर नागपञ्चमीको पूजा गर्न नभुल्नुहोला। पहिले पहिले त जीवित नाग समेत राखेर नागपञ्चमीको पूजा गर्ने गरिन्थ्यो। त्यसको जोखिम बढ्दै जान थालेपछि अब त्यसलाई हटाएर चित्र तस्बिर सङ्केत राख्ने प्रतिमा राखेर पूजा गर्ने चलनलाई निरन्तरता दिइएको छ। हो, अब नागपञ्चमीमा पूजा गर्ने बहानामा चाहिँ त्यो रिस्क चाहिँ नलिन मैले सबैलाई अनुरोध गर्छु, किनभने नागबाट हामीलाई पुग्न सक्ने असरहरूका बारेमा पनि हामी जगजाहेर छौँ नै। तपाईँलाई अब त्यस्ता कुराहरू बताउँछु। नागपञ्चमीका दिन गर्न नहुने केही महत्त्वपूर्ण कार्यहरू छन्। ती कार्यहरू यानि कि नागपञ्चमीमा गर्न नहुने कामहरू के के हुन् त ती पनि जानौँ। नागपञ्चमीका दिन खेतबारीमा काम गर्न, हैन, खन्जोत गर्न हुँदैन भनिन्छ। विशेष गरी नागपञ्चमीमा खेतबारी खन्जोत गर्दाखेरि नागलाई, सर्पलाई कहीँ कतै दुःख पुग्न सक्छ। उनीहरूको जिउमा, उनीहरूको शरीरमा हामीले प्रयोग गरेको हतियार, हामीले प्रयोग गरेको जुन खन्ने चिज हुन्छ त्यसले चाहिँ चोट लाग्न सक्छ भन्ने होला अथवा केही होला। जे होस्, नागपञ्चमीका दिन खेतबारीमा काम गर्न वर्जित मानिन्छ, हैन। साथसाथै यो दिन बोट वृक्ष काट्न पनि हुँदैन भनिन्छ। नागपञ्चमीका दिन साप वा साप प्रजातिलाई कुनै पनि प्रकारको दुःख नदिनु भन्ने गरिन्छ। यो दिन सर्प देख्नुभयो भने सकेसम्म दुध पिलाएर पठाएको राम्रो मानिन्छ। यो दिन सियो धागोको प्रयोग नगर्नु भन्ने गरिन्छ र यो दिन तिखा र धारिला वस्तुको प्रयोग पनि गर्न वर्जित हुने जनविश्वास परापूर्वकालदेखि रहिआएको छ। यस वर्षको नागपञ्चमीको तपाईँलाई धेरै धेरै शुभकामना दिँदै नागपञ्चमीको सन्दर्भ पारेर मैले अर्को भिडियो, विशेष भिडियो तपाईँको लागि प्रस्तुत गर्ने नै छु। अहिले भने यतिन्जेल हेरेर सुनेर साथ दिनुभयो, तपाईँलाई मुरी मुरी धन्यवाद दिँदै यो भिडियोलाई यहीँ बिट मार्ने अनुमति माग्छु। श्री शिवाय नमस्तुभ्यं।